दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 29औं दिन पार गर्दैछ। आज 29औं दिनसम्म आइपुग्दा कति गरस कलेक्सन गर्न सफल भयो अनि महानायक राजेश हमालको कमब्याक फिल्मको नाम नरसिंहाः अवतार राखियो। यो फिल्म 3 करोड भन्दा माथिकै बजेटमा निर्माण हुने। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 29औं दिन पार गर्दैछ। यो फिल्ममा अहिलेका सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर वाङदेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। र यो फिल्म आजबाट पाँचौं हप्तामा प्रदर्शन भइरहेको छ भने यति बेला यो फिल्मले हलहरूमा प्राय एक एक सोच मात्र पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, निर्माण टिमको तर्फबाट 2 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। र चलचित्र घर ज्वाइँले हिजो 28औं दिनसम्म आइपुग्दा लगभग 5 करोड 25देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 29औं दिन पार गर्दैछ। आज 29औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। हुन त आजबाट नयाँ फिल्म पनि प्रदर्शनमा आएका कारण आज यो फिल्मको कलेक्सनमा केही असर परेको देखिन्छ। यसै कारण आज 29औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 50देखि 80 हजार हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। त्यस्तै महानायक राजेश हमालले चलचित्र नरसिंहाः अवतारबाट कमब्याक गर्ने भएका छन्। निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको फिल्मको नाम नरसिंहाः अवतार राखिएको छ। निर्माण पक्षले फिल्मको नाम घोषणा गरेसँगै थिम पोस्टर पनि सार्वजनिक गरेको छ। थिम पोस्टरले युद्धको संकेत गरेको छ। थिम पोस्टर हेर्दा फिल्मले युद्ध र शान्तिको कथा भन्ने संकेत गरेको छ। नरसिंहको अर्थ भगवान विष्णुको उग्र अवतार हो। शान्तिका लागि द्वन्द्व हुने थिम पोस्टरले संकेत गरेसँगै यो फिल्म एक्सन प्रधान हुने अनुमान लगाउन सकिन्छ। यही फिल्मबाट नायक राजेश हमाल 8 वर्षपछि फिल्म क्षेत्रमा कमब्याक गर्दैछन्। हमाल यो फिल्मलाई लिएर उत्साहित छन्। फिल्मको केन्द्रीय भूमिकामा हमालको भूमिका रहनेछ। फिल्ममा नायक राज कटुवालको पनि मुख्य भूमिका रहनेछ। क्रिएटिभ सिने आर्ट्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्मको अन्य प्राविधिक र कलाकारहरूको विषयमा केही पनि जानकारी दिएको छैन। फिल्ममा 3 करोडभन्दा माथिकै लगानी रहने बताइएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ? अनि कतिको एक्साइटेड हुनुहुन्छ त राजेश हमालको कमब्याक फिल्म नरसिंहा हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।